म एउटा राजनीतिक अर्थशास्त्रको विद्यार्थी हुनुको नाताले देशको विकास र समृद्धिमा गैर आवासीय नागरिकहरूको कति महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने इतिहास सिद्ध तथ्यलाई म रुचिपूर्वक अध्ययन गर्ने गर्दछु र नेपाली इतिहासको यो अहिलेको सङ्कटकालीन चरणमा नेपाली अर्थतन्त्रलाई साँच्चै नै गुणात्मक फड्को हान्ने हो भने गैर आवासीय नेपालीहरूको भूमिका अहम हुन्छ भन्ने मेरो चाहिँ विश्वास छ। त्यसो भएको हुनाले म पहिले संविधान सभामा छँदा, संवैधानिक समितिको सभापति छँदा र तपाईँहरूसँग विदेशमा र यहाँ पनि भेट हुँदा निरन्तर के भन्दै आएको छु भने हाम्रो जस्तो देश जो भर्खर कृषि प्रधान अर्थतन्त्रबाट औद्योगिक अर्थतन्त्रतिर उन्मुख भइरहेको छ, हामीलाई पुँजी, प्रविधि, ज्ञानको सबभन्दा ठुलो लगानीको आवश्यकता छ। त्यसको निम्ति हाम्रै नेपालीहरू जो विदेशमा गएर ज्ञान, सिप, धन, पुँजी, प्रविधि आर्जन गर्नुभएको छ, उहाँहरू नै नेपालमा लगानी गर्ने र विकासको आधार तयार गर्ने प्रमुख आधार उहाँ नै हुनुहुन्छ। त्यसैले उहाँहरूलाई हामीले विभिन्न छेकबार लगाएर रोक्ने होइन, बरु विभिन्न प्रकारका अवसरहरू सिर्जना गरेर, आकर्षक व्यवस्था गरेर उहाँहरूलाई यहाँ ल्याउने र लगानी गर्ने वातावरण बनाउनु पर्छ। र त्यसको निम्ति जो नेपाली नागरिकहरू छन्, एकचोटिको नेपाली सबैको निम्ति नेपाली भन्ने नारा अनुसार हामीले कानुनी व्यवस्था गर्नुपर्छ भन्ने मेरो अन्तर्हृदयदेखिको मेरो बुझाइ हो। त्यसमा अहिले पनि दृढ छु। तर भन्नु संयोगवश, दुर्भाग्यवश संविधान सभामा सहमति जुटाउन सकिएन, फेरि पनि अरूको पनि होला, तर मैले पनि निरन्तर प्रयत्न गरेर गैर आवासीय नेपालीहरूलाई नागरिकताको व्यवस्था गर्नुपर्छ भन्ने प्रावधान हामीले राख्यौँ। र हाम्रो नेपालबाट विचित्र के भएको छ भने संविधान सबभन्दा माथि हुन्छ, संविधान अनुरूपको कानुन हुन्छ, त्यसपछि नियमावली हुन्छ, अनि कार्यविधि इत्यादि इत्यादि हुन्छ। तर हामी कहाँ उल्टो हुन्छ। संविधान हामीले प्रष्ट ढङ्गले राजनीति, म त राजनीतिक अधिकार सहितको भन्ने पक्षको मान्छे हो, त त्यो नभइसकेपछि राजनीति बाहेकको आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार भनिसकेपछि त्यसमा किन छेकबार लगाउने? नेपालको अरू नागरिकलाई जे जति अधिकार छ आर्थिक, सामाजिक, सांस्कृतिक त स्वतः दिए भइहाल्यो नि भने संविधानसँग बाँध्ने गरेर कानुन बनाउनु हुन्छ। हिजो मात्रै मैले चाहिँ एउटा अखबारमा हेरेँ, यहाँ त जग्गा पनि कति किन्न पाउने, काठमाडौँमा कति किन्न पाउने, पहाडमा कति भने अन्त कहाँको यो यस्तो बुद्धि कहाँबाट आउँछ हाम्रोमा यो कानुन बनाउने मान्छेहरूलाई, हेर्ने मान्छेहरूलाई भन्ने मलाई लाग्छ। किन त 2 रोपनी जग्गाले के हुन्छ, बढी किन्यो भने के हुन्छ? त्यसै त बाँझो भएको छ, हजारौँ बिघा हेक्टेयर जमिन हाम्रो बाँझो भएर बसिरहेको छ, कसैले आएर लगानी गर्छ, गुलजार गर्छ भन्ने नोक्सान के हुन्छ? राम्रै त हुन्छ। भने यसरी संविधानको व्यवस्था अनुरूप पनि नहुन असाध्यै दुःखद कुरा छ। त्यसैले म भन्छु त्यो बाझिएको छ, संविधानको स्पिरिट अनुसार त्यो बाझिएको छ, त्यो खारेज योग्य छ। र मुद्दा लड्ने हो भने यस्तामा मुद्दा लड्नुहोस् भन्छु मैले। र म अर्को के भन्न चाहन्छु भने हाम्रा एनआरएनका साथीहरूलाई पनि तपाईँहरूले देश विदेशमा गएर धेरै कुरा सिक्नुभएको छ, देख्नुभएको छ। किताब त यहीँ बसेर पढ्न पाइन्छ, अहिलेको इन्टरनेटको जमानामा यहीँ स्मार्टफोनले सबै त्यो त दिन्छ, तर प्रत्यक्ष अवलोकन गर्दा हुने अनुभूति बेग्लै हुन्छ। त्यहाँ तपाईँहरूले सिक्ने भनेको एउटा लोकतान्त्रिक र आधुनिक अर्थतन्त्र विकास कसरी हुन्छ भन्ने कुरालाई सिक्ने र त्यो संस्कार र संस्कृति प्रत्यक्ष तपाईँले सिक्ने हो। जेसुकै भए पनि सबै देशको उत्तिकै मर्यादा हुन्छ, सार्वभौम सत्ता समान हुन्छ, त्यसर्थ म होचो अर्कोले भन्न म चाहन्न। तर आर्थिक विकास नै मुख्य कडी चाहिँ हुन्छ। आर्थिक विकासको श्रृङ्खलामा जुन देश जति माथि हुन्छ त्यो स्वतः नै आर्थिक विकासले सामाजिक सांस्कृतिक विकासमा पनि असर गर्छ र संस्कार पनि माथि हुन्छ। त्यसैले तपाईँहरूबाट हामीले कमसेकम मैले चाहिँ अपेक्षा गरेको के हो भने तपाईँहरूले एउटा उन्नत संस्कार, लोकतान्त्रिक संस्कारको विकास गर्नुपर्छ। र यहाँको हाम्रो भर्खर भर्खर लोकतान्त्रिक गर्नुभएको हुनाले हामीले त्यो हाम्रो चाहिँ लोकतान्त्रिक अधिकारलाई, विधिको शासनलाई, खुलापनलाई, पारदर्शितालाई त्यसलाई संस्थागत गरेर अलिकति समय लाग्छ, सांस्कृतिक रूपमा विकास हुन समय लाग्न सक्छ। त्यसो भएको हुनाले हाम्रा दलहरू चाहिन्छ, लोकतन्त्रमा दलहरू नै विचारका वाहक हुन्छन्, तिनको प्रतिस्पर्धाले नै लोकतान्त्रिक वातावरण बनाउँछ र लोकतान्त्रिक जग पनि विकास हुन्छ।
भन्ने सामान्य विकासको नियम पनि हो। तर हाम्रा दलहरू भर्खर भर्खर बनेका हुनाले ती दलहरू विचार, राजनीति, सिद्धान्त, आदर्शमा भन्दा पनि एउटा स्वार्थ समूह जस्तो बनेका छन्। जसरी हुन्छ चुनाव जित्ने, सत्तामा जाने, त्यसको दोहन गर्ने, छिटो चाहिँ सम्पत्ति आर्जन गर्ने, बिना लगानी सम्पत्ति आर्जन गर्ने एउटा थलो जस्तो चाहिँ हाम्रो चाहिँ राजनीतिक दलहरू चाहिँ बनेका छन्। त्यसै भएको हुनाले यसलाई राजनीतिक दलहरूभन्दा विचार, सिद्धान्त, आदर्श, नैतिकताका वाहक हुनुपर्ने ठाउँमा राज्य दोहनका साधन जस्तो जुन बनेका छन्। त्यसैले दलीय आबद्धता अब हाम्रो निम्ति असाध्यै ठुलो एउटा बाधक चाहिँ बनिरहेको छ। यसको अर्थ फेरि दल चाहिन्न भन्नु खोजेको होइन, त्यसो नभन्दा फेरि यो लोकतन्त्र विरोधी शक्तिहरूले चाहिँ फेरि चाहिँ भित्र मनमनै चाहिँ उनको चाहिँ हाँस्न सक्छ, उनीहरूले त्यसो नहाँस्दा हुन्छ। त्यो निरङ्कुशता र एकदलीयता, निर्दलीयता हामीले भोगिसकेका छौँ। दलीय प्रणाली चाहिन्छ, तर हाम्रो दलहरूको जुन सङ्कीर्णता छ त्यसलाई चाहिँ मेटाएर कमसेकम एनआरएनमा चाहिँ त्यो दलीय सङ्कीर्णता नजाओस् भन्ने मेरो चाहिँ आग्रह हो। म जहिले पनि तपाईँहरूलाई विभिन्न देशमा भेट्दाखेरि सधैँ मैले त्यो आग्रह गर्ने गरेको थिएँ, तर दुर्भाग्यवश भन्नुपर्छ त्यो दलीय सङ्कीर्णताले गर्दा पनि तपाईँहरू जुन विभाजन आयो, हामीले जतिसुकै लुकाए पनि, चिल्ला मिठा बाहिर कुरा गरे पनि भित्र अन्तर्यमा चाहिँ दलीय आबद्धता, त्यसैले नै यो चाहिँ फुट तपाईँहरूले ल्याएको। त्यसैले मेरो तपाईँलाई विनम्र आग्रह छ, विचार बोक्नुहोस्, दलसँगको आबद्धता पनि राख्नुहोस्, तर तपाईँहरूको सङ्गठन त्यहाँ बाहिर जाँदा, नेपाल सिमानाभन्दा बाहिर जाँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ एनआरएनएलाई नै एउटा साझा संस्थाको रूपमा अगाडि चाहिँ बढाउनुहोस्। त्यसो हुन सक्यो भने तपाईँहरूको चाहिँ एकता कायम रहन्छ, नत्र चाहिँ एउटा दलसँग आबद्धले एकचोटि न्यु खोज्ने, अर्कोले न्यु खोज्ने भयो भने यो अन्त्यहीन कहिले नटुङ्ने ठाउँसम्म चाहिँ पर्छ। म तपाईँलाई शुभकामना दिन चाहन्छु। यो जे नहुनु थियो, हामीले अदालततिर जान आवश्यक थिएन, फेरि पनि अदालतको आवश्यक यो निर्णय अनुसार, निर्देशन अनुसार शेष घलेजीलाई त म नजिकबाट चिन्दछु पनि, म प्रधानमन्त्री भएकै बेलामा नै उहाँ अध्यक्ष हुनुहुन्थ्यो र त्यति बेला सहकार्य गर्नेमा पनि मलाई चाहिँ अवसर चाहिँ फेरि छ। त्यसैले उहाँको प्रयत्नले जुन यो एकता महाधिवेशन भइरहेको छ, यसमा तपाईँहरूले साँच्चै नै एकताको भाव प्रदर्शन गर्नुहोस् भन्ने मेरो तपाईँहरूसँग आग्रह छ। जो साथीहरू विभिन्न कारणले गर्दा यहाँ छुट्नु भएको छ, उहाँहरूसँग पनि मेरो आग्रह चाहिँ थियो, मैले पनि सक्छु कि भनेर केही प्रयत्न गर्न पनि कोसिस गरेँ, तर धेरै ढिलो भइसकेको थियो, त्यो सम्भव भएन। उहाँहरूले पनि यसलाई चाहिँ एउटा प्रतिष्ठाको विषय नबनाएर यो एनआरएनलाई टुटुन फुट्न नदिनेतिर तपाईँहरू जानुहोस्, किनभने तपाईँहरू एकताबद्ध भइदिनु भयो भने बल्ल नेपालले जुन अहिले खोजेको छ तपाईँहरूबाट देशभित्र छिटो आर्थिक विकासको निम्ति तपाईँहरूको ज्ञान, सिप, धनको लगानी नेपालको निम्ति असाध्यै जरुरी छ। तपाईँहरूको लगानी नआएसम्म, तपाईँहरूले एउटा ढोका यहाँ नखोलिदिएसम्म बाहिरका मानिसहरू आउँदैनन्। संसारभरिको नियमै यही हो। अहिले हामीले चिनले विकास गर्यो, भारतले विकास गर्यो, अरूले के विकास गर्यो भन्छौँ, त्यो मैले त केलाएर हेरेको छु कुन कुन चरणमा ती देशले फड्को माने भन्दा जो कृषि प्रधान अर्थतन्त्र, पुरानो अर्थतन्त्र भत्केर औद्योगिक अर्थतन्त्र विकास हुने चरणमा यी आफ्ना देशका जो गैर आवासीय नागरिक हुन् तिनीहरूले सबभन्दा पहिले पुँजी र प्रविधि लगानी गरेर बजार सिर्जना गर्छ, एउटा विश्वासको वातावरण बनाउँछन्, इन्स्टिट्युसनहरू चाहिँ त्यो बलिया हुन्छन्, त्यसपछि बल्ल अरू लगानीकर्ताहरू आउँछन्। संसारभरिको नियमै यही हो। चिनमा पनि पहिले गैर आवासीय चिनियाहरू पहिले आएर अरूको पछि आएका हुन्, भारतमा पनि त्यही, अन्यत्र पनि त्यही। त्यसैले तपाईँहरूले देशमा नै तपाईँहरू केन्द्रित चाहिँ रहनुपर्छ। त्यसको निम्ति हामीले जुन ऐन यो संविधानमा लेखेका छौँ त्यसलाई सकेसम्म अब अहिले संविधान संशोधन गर्ने भन्ने कुरा पनि छ, यो विषयलाई पनि संशोधन गरेर तपाईँले अरू नागरिक सरह अहिले हामी 3 पुस्ता नै भनेका छौँ, अरूले त सधैँको निम्ति दिन्छन्। मैले भर्खर त्यो एलन मस्कको विषयमा चाहिँ पढेँ, उसले त अमेरिकाको चाहिँ अहिले हर्ताकर्ता भएर क्यानाडाको ऊ आफै नागरिक भएको चाहिँ मिसाइदिनुपर्छ भन्ने जस्तो नि बोल्यो। अहिले त्यहाँ क्यानाडियनहरूले यसलाई चाहिँ नागरिकताविहीन बनाउनुपर्छ भनेर अभियान नै त्यहाँ चलेको छ। तर त्यहाँको ऐनले के भन्दो रहेछ भने उसको आमाबाट जन्मेको सन्तान बाउ दक्षिण अफ्रिकी, आमा क्यानाडा भएको हुनाले त्यसको त स्वतः नागरिकता पाउँदो रहेछ त्यसले। र क्यानाडामा चाहिँ आफ्नै देश विरुद्ध काम गर्यो भने पनि त्यसलाई चाहिँ हटाउन चाहिँ मिल्दो रहेछ भने यस्तो व्यवस्था त्यहाँ चलिरहेको छ भने हाम्रो जस्तो एउटा गरिब देशले हामीले किन बन्दै राख्नु छ भन्नुहोस् त। त्यसै भएको हुनाले हामीले चाहिँ संविधान संशोधन गरेर पूर्ण समान प्रकृतिको चाहिँ नागरिकता, दोहोरो नागरिकता, नागरिकताको निरन्तरता दिँदा राम्रो हुन्छ। यदि त्यो दिन अहिले सकिँदैन भने पनि कमसेकम संविधान मा जे लेखिएको छ त्यसअनुसार कानुन र नियमावली बनाउनुहोस्। यो अनावश्यक प्रकारका चाहिँ बन्देजहरू नलगाउनुहोस्, नलगाउँ भन्ने चाहिँ मेरो चाहिँ आग्रह छ। त्यस निम्ति तपाईँले प्रयत्न गर्नुहोस्। मैले आफ्नो तर्फबाट सक्दो पुरै साथ र सहयोग यसमा म तपाईँहरूलाई दिन्छु। अब म अन्त्यमा के मात्रै भनेर तपाईँहरूसँग बिदा हुन चाहन्छु भने एउटा डरलाग्दो भाष्य अहिले के तयार भएको छ, नेपाल बन्दैन, हुँदैन, यसको भविष्य छैन भन्ने यस्तो चाहिँ एउटा भाष्य जस्तो चाहिँ अहिले जुन तयार भइराखेको छ, त्यसले गर्दा हाम्रा छोराछोरी नातिनीहरू चाहिँ अहिले +2 पढ्ने बित्तिकैदेखि पढ्नकै निम्ति पनि विदेश जाने, उता गएकाहरू पनि आउन नचाहने जुन एउटा वातावरण बनेको छ त्यो सत्य होइन। त्यसो उसमा बग्नु हुँदैन। हामी जस्तै देशहरू, हामीभन्दा कमजोर प्रकृतिका देशहरू, कम साधन स्रोत भएका देशहरू हामीभन्दा बढी सम्पन्न भएका छन्। त्यसैले साधन स्रोतको कारणले होइन, हामीसँग साधन स्रोत पर्याप्त मात्रामा छ। प्रणाली अलिकति ढिलो भएको, लोकतान्त्रिकरण गर्न अलिक ढिलो भएको, लामो समयसम्म एउटा निरङ्कुश एउटा सामन्ती राजतन्त्रात्मक जुवामुनि पिसिँदाखेरि हामी पछाडि परेका थियौँ। त्यसबाट मुक्त भएर अब हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म पुगिसकेका छौँ। अब सबै जनताको हातमा चाहिँ अधिकार छ। हामीले चाहिँ ठिक ढङ्गले हाम्रो साधन स्रोतको व्यवस्थापन गर्न सक्यौँ भने नेपाल छोटो अवधिभित्र केही दशकभित्र संसारको सबभन्दा समृद्ध देश बन्न सक्छ। म आफै अर्थशास्त्रको एउटा विद्यार्थी हुनुको नाताले मैले पनि अनुमान चाहिँ गरेको छु। हामीले केही क्षेत्रहरूमा हामीले अहिले मात्रै, अहिले हाम्रो हिजो मात्रै नीति कार्यक्रम पेस भयो, बजेट पेस हुँदैछ, त्यहाँ पनि मेरो भनाइ के हो भने हाम्रो निरन्तर पछुवा गतिको निरन्तरताले हुँदैन। हामीले एउटा उडान गर्नु छ, टेक अफ गर्नु छ। टेक अफ गर्नको निम्ति केही क्षेत्रमा हामीले सुधार गर्नै पर्छ। त्यो सुधार भनेको पहिलो राजनीतिक स्थिरता हुनु पर्यो, लोकतान्त्रिक स्थिरता हुनु पर्यो। त्यसको निम्ति हामीले जुन राजनीतिक शासकीय प्रणाली अपनाएका छौँ त्यसले चाहिँ स्थिरता दिएन। त्यसैले यसलाई चाहिँ संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली र पूर्ण तर प्रत्यक्ष निर्वाचित, पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित संसद, यसको व्यवस्था गरौँ भनेदेखि राष्ट्रपतिले चाहिँ एउटा विज्ञहरूलाई लिएर मन्त्रीमण्डल बनाउँछ, संसदले चाहिँ यो नियम कानुन बनाउने ढङ्गले सरकारलाई अङ्कुश लगाउने ढङ्गले काम गर्छ। त्यसले स्थिरता र चाहिँ समावेशिता दुईटोको प्रवर्धन गर्छ। यो हामीले गर्नै पर्छ। त्यो एउटा चाहिँ बहस हामीले छेड्नु छ। त्यसमा पनि तपाईँहरूको तर्फबाट किन विभिन्न देशमा देख्नु भएको छ नि, राजनीतिक स्थिरता नभएको देश कहीँ विकसित भएको छ? युरोप, अमेरिका, युरोपको ठाउँ बेग्लै, युरोपले त 200 वर्ष अगाडि नै लोकतान्त्रिक संस्कार भएको हुनाले जर्मनी जस्ता देशहरू उनीहरू आफै मिलेर चाहिँ स्थायित्व बहुमत नहुँदा पनि दिन्छन्, तर अरू देशमा त्यस्तो छैन। अमेरिकाको कुराहरू गर्नु, फ्रान्सको कुराहरू गर्नु, अब विभिन्न देशका ल्याटिन अमेरिकाको देशका कुराहरू गर्नुहोस्, ती देशहरूमा राष्ट्रपतीय प्रणाली नै छ, त्यसले नै स्थिरता दिएको छ। पहिलो हामी यसमा चाहिँ लागेका छौँ, तपाईँहरूको साथ यसमा चाहिँ चाहिन्छ। र दोस्रो कुरा, त्यो बलियो सरकारको मातहतमा हामीले एउटा आर्थिक विकास प्राधिकरण बनाएर त्यसले चाहिँ देशलाई चाहिँ देश विदेशका चाहिँ विज्ञहरू हामीले ल्याउँ, विभिन्न संसारभरिका विज्ञहरू ल्याएर जसरी चाहिँ ली कुआन युले सिङ्गापुरमा गरेका थिए त्यसरी नै हामीले पनि ल्याउँ। यहीँका पनि तपाईँहरू लगायतका जो विज्ञहरू हुनुहुन्छ त्यो टिमले चाहिँ नेपाललाई 5 वर्ष, 10 वर्ष, 25 वर्षभित्र कसरी चाहिँ अर्थतन्त्र टेकअफ गरेर चाहिँ अहिलेको चाहिँ जुन हाम्रो प्रति व्यक्ति आम्दानी विश्वको भन्दा 10 गुणा तल छ, 1400 डलर छ, विश्वको 14,000 छ, हाम्रो 1400 छ, त्यसलाई कमसेकम पनि 14,000 डलरसम्म मध्यम स्तरसम्म पुर्याउनुको निम्ति एउटा कार्ययोजना बनाएर लागू गरौँ। अनि त्यसको निम्ति केही संरचनात्मक सुधार हामीले गर्नै पर्छ। हाम्रो ब्युरोक्रेसीको जुन यो ढाँचा छ यसलाई आमूल रूपले सुधार गरिदिनुपर्छ। जुन व्यापक रूपले जुन भ्रष्टाचार छ त्यसलाई अन्त्य गर्नको निम्ति बलियो चाहिँ स्वतन्त्र चाहिँ निर्णायक निकाय बनाएर त्यसले राष्ट्रपति, प्रधानमन्त्री लगायत सबैमाथि चाहिँ भ्रष्टाचारीलाई चाहिँ कारवाही गर्न सक्ने व्यवस्था गरिनुपर्छ। र त्यसो गऱ्यौँ भने हामीले चाहिँ केही दशकभित्र नेपाल बनाउन सक्छौँ। यो कुरै सम्भव छ। त्यसको निम्ति फेरि नेपाल तपाईँले देख्नुभएको छ आगामी दशक अब विश्वमा ठुलो उथलपुथल चाहिँ हुँदैछ। आउँदो 10 वर्षभित्र चीन 1 नम्बर अर्थतन्त्र, भारत 3 नम्बर अर्थतन्त्र, अमेरिका दोस्रो अर्थतन्त्र हुँदैछ। सन् 2050सम्म 25 वर्षपछि हेर्नु हो भने चीन 1 नम्बर, भारत 2 नम्बर, अमेरिका 3 नम्बरमा पुग्दैछ। त्यसले हामी पहिलो र दोस्रो अर्थतन्त्रको बिचमा भएको नेपाल भन्नुहोस् कति चाहिँ सम्भावनायुक्त हुन्छ। उता चाहिँ 1.5 अर्ब उत्तरपट्टि, 1.5 अर्ब चाहिँ दक्षिणपट्टि, अनि 3 अर्ब जनसङ्ख्या भयो, कति ठुलो बजारको बिचमा हामी हुन्छौँ भनेर एउटा यो पूर्वी एसियाली सभ्यता र दक्षिण एसियाली सभ्यताको बिचमा हामी हुँदाखेरि चाहिँ हिमाली क्षेत्र, नेपाल क्षेत्र भनेको चाहिँ विश्वकै एउटा चाहिँ ध्यान, एउटा केन्द्र चाहिँ विकासको केन्द्र र विभिन्न खालको ज्ञानको केन्द्र, शान्तिको केन्द्र र हरियाली विकासको केन्द्र हिमाली क्षेत्र बन्न चाहिँ सक्छ।
त्यसो भएको हुनाले यसलाई समेत ध्यानमा राखेर तपाईहरुले चाहिँ आफ्नो कदमहरू चाल्नुभयो भने अवश्य नेपाल बन्छ र नेपाल बन्दैन भन्ने जुन खालको भाषा निराशाको चाहिँ एउटा वातावरण सिर्जना छ त्यसलाई अन्त्य गरेर हामीले नेपाल समृद्ध नेपाल बनाउँछौँ। र तपाईहरुलाई पनि विदेशमा रहँदाखेरि नेपाली भनेर परिचय दिँदा तपाईँलाई पनि गर्वको अनुभूति हुन्छ। नत्र तपाईँले पक्कै पनि भोग्नु भएको छ, नेपाली भन्ने बित्तिकै त हाम्रो पासपोर्टको चाहिँ स्तर जुन तल छ कस्तो खुम्चिनुपर्छ भने म पुरा प्रधानमन्त्री भइसकेको मान्छे, म एउटा सामान्य रातो पासपोर्ट लिन त पाउँथेँ, तर मैले पराएर एकचोटि हङकङ चिन जाँदाखेरि चाहिँ मैले चाहिँ अर्को चाहिँ हरियो पासपोर्ट लिएर गएँ। अनि उनीहरूले म पनि अरू सरह नै चेक गर्ने कुरा भयो, मलाई पनि चेक गरे, प्रधानमन्त्रीले चिन्ने कुरो त भएन। उनले यति कडाइ कुरो यति चाहिँ त्यो मलाई पनि अलि ह्युमिलेटेड हुने गरी छानबिन गरे। अनि पछि फेरि कोही साथीलाई चाहिँ साह्रै नमजा लागेको थियो र मलाई खबर गर्नुभएछ, अनि पछि आएर अनि सरी भनेर बल्ल मलाई चाहिँ जाने दिए। भने हाम्रो पासपोर्टको स्तर के रहेछ? त्यसैले तपाईँहरूले पक्कै त्यस्तो अनुभूति गर्नुभएको छ भन्ने मलाई लाग्छ। त्यसैले विश्वमा नेपाली भनेर चाहिँ एउटा शिर उच्चा गरेर परिचय दिन पाउने गरी अगाडि बढ्नको निम्ति, विकासको तीव्रता दिनको निम्ति तपाईँहरूको चाहिँ योगदान अग्रपङ्क्तिको हुन्छ। त्यस निम्ति नेपालमा हामी जस्ता मानिसहरूले प्रयत्न गरिरहेका छौँ। समग्र एउटा राजनीतिकै लोकतान्त्रिक राजनीति पुनर्संरचना गरेर एउटा वैकल्पिक ढङ्गले चाहिँ एउटा बाटो निर्माण गरेर नेपाललाई आउँदा दशकहरूमा विश्वकै उन्नतम देशमध्येमा पुर्याउने सपनाका साथ हामी अगाडि बढ्दैछौँ। त्यस निम्ति तपाईँहरूको साथ सुरुको चरणमा तपाईँहरूको साथ नै निर्णायक हुन्छ, निर्णायकै हुन्छ, यो बढाइ चढाइ होइन। त्यस निम्ति तपाईँहरू लाग्नुहोस्, एकताबद्ध भएर लाग्नुहोस् र तपाईँहरूलाई सहयोग पुर्याउन हामीले के गर्नुपर्छ, संविधानमा संशोधन, कानुनमा संशोधन, उपयुक्त वातावरण निर्माणको कुरा त्यसमा हामी पूर्ण रूपमा लाग्नेछौँ। यही प्रतिबद्धता सहित तपाईँहरूको यो सम्मेलन पूर्ण रूपले सफल होस्, यही शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।